जनताहरूले मूल्याङ्कन हरेक पाइला पाइलामा गरेका छन्। तिमीहरूका बोली एकातिर, तिमीहरूको काम अर्कोतिर, यो खालको जनताहरूले हरेक कदममा बुझेका छन्। अब र यहाँ विकास चाहिन्छ, सुशासन नामले मात्रै हुँदैन, कुराले मात्रै हुँदैन, विकास चाहिन्छ, काम चाहिन्छ। जनताको काम गर्नु गएको हो नि महोदय, त्यो जनताको काम गरेर देखाउनु पर्यो नि। जनताहरूमा चाहिँ तपाईँको चाहिँ 2 वर्ष 3 वर्ष तब अध्यक्ष भएर गएको पनि 2 वर्ष क्रस भइसक्यो।
आउँदा वडा अध्यक्षले आएर हेरेर उहाँबाट ल्याएर माटो पनि हालेको।
तपाईँको यहाँसम्म यो बाटो बनाउँदा बनाउँदै यहाँदेखि यता घरै छैन भनेर यहाँको सामान उठाएर लगिसकेको, आउने सामान यहाँसम्म बन्ने बाटो तपाईँको उठाएर लगिसकेको।
नालाको अगाडि यसरी बसेर कराउन मन थिएन है। नाला यो एकदम गनाउने नाला, यहाँ नानी डुब्छ, यहाँ स्कुल जाने बाटो यही हो। यहाँ जतिखेर पनि यहाँ जनावर डुब्न सक्छ, यहाँ साना साना बालबच्चा डुब्न सक्छ।
त्यहाँनिर डुबान भयो भने त्यो डुबानको जिम्मा चाहिँ म 100% जिम्मा लिन्छु।
चुनाव जित्नुभयो, स्वास्तिक चिन्ह लगेर जानुभयो, जनताको मत लानुभयो, विश्वास दिलाउनु भयो। आज तपाईँले निर्माण गरिरहँदा वडा अध्यक्षज्यू के हो यो? वडा नम्बर 8 का वडा अध्यक्षज्यू धर्मप्रसाद दाहालजी।
तर पनि देखि देखि आँखा छोपी छोपी हिँडिरहन लाज लाग्दैन तपाईँहरूलाई? यो कुरा बुझ्नु पर्दैन तपाईँहरूले? होइन, बुझ्नु पर्यो नि त यो कुराहरू। जनताको प्रतिनिधि भए पछाडि, जनताको अभिभावक भएपछि, परिवारको अभिभावक भए पछाडि मेरो छोरा मेरो छोरीहरू कसरी बाँचिरहेको छ, कसरी के गरिरहेको छ, कसरी दिनचर्या बितिरहेको छ, होला तपाईँहरूलाई तलब र भत्ता पाक्ला, तर यी जनताहरू त पीडै पीडामा छटपटिएर बित्ने भयो नि त।
मान्छेको आवाज। यो पारी देखिराख्नु भएको छ, यो पारी गाउँको नाम हो डुबान टोल। आज हामी तपाईँलाई यो डुबान टोलमा भइरहेको कुरा तपाईँहरूमाझ राख्नेछौँ। यति बेला हामी भनेको झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 8 मा छौँ र यो डुबान टोल कसरी भयो, यो डुबान गाउँ कसरी भयो, यतापट्टि देखाउँ। यो डुबान गाउँमा बसोबास गर्नुहुने यहाँ टोलका केही आधिकारिक व्यक्ति छिमेकीहरू हुनुहुन्छ। हामी वास्तविक र यथार्थ कुरा यो दमक नगरपालिका वडा नम्बर 8 मा भएको यो गाउँलाई डुबान टोल कसरी भयो हामी यथार्थ रूपमा राख्नेछौँ।
कुरो पनि र यथार्थमा हेर्दाखेरि अब यहाँ बाटो छैन, पुल बन्यो। अब यो बाटाको निकासको लागि यस क्षेत्रका जनप्रतिनिधि अथवा यस क्षेत्रमा बसोबास गर्ने व्यक्ति र जनप्रतिनिधिको बिचमा समन्वय भएर यो निकास हुनुपर्ने हो। अब यो विषयमा अत्यन्तै खड्किलो रूपमा यो देखा परेको छ।
मैले देख्नु भएको छ कि छैन आज यो डुबान टोलमा आज यति धेरै पीडा नै पीडा भन्ने कुरा सुनेका छौँ।
होइन, यहाँ होइन, पीडा छ,
तपाईँ छिमेकी हुनुहुन्छ,
होइन, पीडा छ यहाँ।
तर वार्ड अध्यक्षज्यू तपाईँले यी जनताको काम गर्ने भनेरै तपाईँलाई त्यहाँ पठाइएको हो। तपाईँलाई जनताको काम गर्नको लागि विश्वास लागेरै तपाईँलाई त्यहाँ पठाइएको हो। तपाईँलाई घुम्ने कुर्सीमा यी जनताको स्वस्तिक चिन्ह लिएर तपाईँलाई त्यहाँ बस्न र जनताको कुरा सुन्न मात्रै पठाइएको होइन, तपाईँलाई काम गर्न पठाइएको हो। तपाईँ काम गर्छु भनेर त्यहाँ जानुभएको हो। जनताले तपाईँलाई छानेर पनि पठाएको होइन, तपाईँ आफै जनताको काम गर्छु भन्दै आएपछि तपाईँलाई विश्वास गरेर पठाइएको हो।
अब धेरै दिन भयो, अब निकै वर्षदेखि अब यहाँनिर निवेदन पनि हामीहरूले हालिसक्यौँ र अर्को कुरो लगभग लगभग भयो होला 22 महिना जति भयो होला।
कहिले हाल्नु भएको थियो?
अब यो त्यो निवेदनको पनि केही सुनवाई पनि छैन। अनि अर्को कुरो अब वार्ड अध्यक्ष खुद आफै आएर हेर्नुभयो त्यहाँनिर, अब यस्तो डुबान छ, तत्काल अब रोकथाम चाहिँ गरौँ भनेर एक दुई ट्र्याक्टर बालुवा सालुवा पनि हालिदिनु भयो। अब यो बर्खा जाउन् अनि त्यस पछाडि चाहिँ यो हामीहरूले बनाउने हो भन्ने खालको निर्णय लिएर जानुभएको थियो। त्यहाँदेखि हामीहरूले मुखले कति खेप भन्यौँ पनि होला, कति खेप गयौँ पनि होला, तर अहिलेसम्म भनेको चाहिँ त्यसको निर्णय हुन्छ, हामी अगाडि बढाउँदैछौँ भन्न चाहिँ छोड्नुहुन्न। तर काम चाहिँ खोइ अहिलेसम्म चाहिँ केही पनि 22 महिना भयो, तर अहिलेसम्म चाहिँ खोइ अगाडि बढाएको छैन काम चाहिँ।
22 महिना भयो।
अब यो पानी पनि ढल पनि ल्याएर तिनेर छाडेको छ, त्यो ढलबाट पनि पुरा पानी उम्लिन्छ, त्यो पानी पनि सबै त्यहीँनिर जम्मा हुने हो, त्यतैतिर जाने हो।
ठिक छ।
सबैको अब घरमा अब अगाडि अलिअलि अलिअलि माटो पनि अब जम्मा गर्दाखेरि त्यो माटो त्यो ढलले बगाएर लगिदिन्छ। अब न त बाटो छ न त नाला छ, साह्रै त्यहाँ पीडित छौँ हामी चाहिँ।
आज 22 महिना भयो तपाईँलाई यो तपाईँको वार्डमा यी स्थानीय तहका यी जनताहरूले तपाईँलाई निवेदन गरेको, तपाईँ यो स्थानमा पनि आउनुभयो, तर आज काम गर्नु नभएपछि आज उहाँहरू मिडियामा आफ्नो आवाज लिएर आउनुभएको छ। तपाईँसँग पनि मेरो कुनै प्रतिशोध छैन, म कुनै पार्टीको पनि होइन।
तर आज यी तपाईँकै जनताले आफ्नो गुनासो र चासो देखाएपछि
भन्नुपर्ने छ। नालाको र बाटोको लागि त हामी पटक पटक भनिराखेको छौँ। योचोटि उहाँले चाहिँ के भन्नुभएको थियो भने अस्ति मिटिङमा बस्दाखेरि योचोटिको पहिलो बजेट आउँदाखेरि तपाईँहरूको बाटो बनाइदिन्छौँ, हेरिदिन्छौँ भन्नुभएको छ। अब हेरौँ भन्ने हामीहरूले चाहिँ एउटा चाहना लिएर बसेको छौँ।
हजुर,
यो बनाउँदा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यो बनाउँदा
यो बनाउँदा हामी यहीँनिर थियौँ। यो नाला यताबाट
होइन, यिनीर भनौँ, यो बनाउँदै गर्दा यहाँ त अवरोध भयो, यसले निकास पाउन सकेन, पाउँदैन भनेर त भन्नु पर्थ्यो नि त तपाईँहरूले।
अब यो बनाउँदाखेरि चाहिँ अब यहाँबाट यसरी लाने, त्यहाँबाट पनि यसरी निकाल्ने भन्ने खालको कुरो भएको थियो। तर अब बिचमा के भयो भने यहाँको पुल भाँचिदियो, टुट्यो। अब टुटेपछि यहाँ पुल बनाउँदाखेरि यहाँ बाटो पनि अलिकति अब नहुने भयो, यो नाला पनि अब नदिने भयो। त्यही भएर यहाँनिर पुल चाहिँ बनायो अनि यो नाला त्यत्तिकै बन्द गरेर छोड्यो। यो नालाबाट पानी जति भरिएर आउने हो सबै यो घरतिर, हाम्रो गाउँतिर जाने हो, त्यसरी हो।
यो भनेपछि जति पानी भर्यो उता जान्छ, यसको निकासै छैन।
यसको निकास कहीँ पनि छैन।
अब अहिले तत्कालीन तपाईँहरूले के निकास खोज्दै हुनुहुन्छ तत्कालीनको लागि?
हामीहरूलाई निकास भनेको यहाँ नाला चाहियो। यो पानीको निकास भयो भने, बाटो भयो भने त्यति चाहिएको नै त्यति हो।
तपाईँहरूले 22 महिना अगाडि वार्ड अध्यक्षलाई निवेदन दिनुभयो, हाम्रो समस्या, हामी समस्यामा छौँ भनेर।
हजुर,
त्यस पछाडि के तपाईँ भेट्न जानु भएन अथवा तपाईँलाई चाहिँ भेट्न आएन अथवा के यसको कुरै कुनै समाधानै भएन?
म भेट्न चाहिँ धेरै निकै बेर गयो होइन, निकै बेर गयो। तर अब उहाँले के भन्नुहुन्छ भने यो काम हुँदैछ, अगाडि बढ्दैछ, अब यो काम हुन्छ, अब अलिक दिनमा हुन्छ, अलिक दिनमा हुन्छ भन्न चाहिँ छोड्नुहुन्न। हुन्छ चाहिँ भन्नुहुन्छ, तर कहिले खोइ आजसम्म चाहिँ फर्केर पनि आए जस्तो चाहिँ लाग्दैन। अस्ति एकपल्ट लाइन तान्दाखेरि, पोलमा लाइन तान्दाखेरि चाहिँ वडा अध्यक्ष आउनुभएको थियो, त्यतिखेर पनि कुरो गर्दाखेरि हुन्छ, बिस्तारै हुन्छ भन्ने खालको कुरो मात्रै गर्नुहुन्छ। अहिलेसम्म सुनवाई भएको छैन।
ठिक छ दर्शकबिन, देखाउँ यति धेरै। यति बेला हामी वाडा नम्बर 8 मा छौँ। यहाँ पानी पऱ्यो भने यो डुबान गाउँ हुन्छ, टोल डुबान हुन्छ सँगसँगै।
यहाँबाट निकास बनाएको थियो, यो निकास छैन। यहाँबाट बनाउँदाखेरि यहाँ बन्द बनाइदियो। बन्द गरेपछि त्यहाँबाट अब उता नजाने भएपछि ओह्रालोतिर त जाने हो नि त। अब यो ढल यहाँनिर यो बाटोमा ढल बनाएपछि यहाँ पुरै बाटै बाटो ढल बनाएर यहाँ ल्याएर छोडेको छ। यहाँ आउनु है, यहाँ आउनु, यहाँ यसरी यो यहाँनिर यो ढल बनाएर यहाँ छोडेको छ। यहाँबाट यो बर्खामा यताको पानी जति भरिएर आउँछ नि, यहाँबाट पुरा खोला जस्तो बगेर आउँछ, बुझ्नुभयो नि, पुरा मूल फुटे जस्तो त्यस्तो फुटेर आउँछ। अनि उयो बाटोको नाला पनि, उयो बाटोको नाला पनि कटेर हाम्रो यहीँनिर आउँछ,
यहाँबाट पाइप यता हालिदिएको छ हौ, पाइप यहाँ मुनिबाट यतै हालिदिएको छ।
त्यताबाट छिर्छ, भित्र छिर्छ।
त्यो नाला भित्र छिर्छ।
त्यस्तो गर्दा
यो सबै डुबान हुन्छ, यो सबै डुबान हुन्छ। अब यहाँनिर उयो नालाबाट अगाडिको बाटोको नालाबाट पानी कटेर यहाँ आउँछ।
यहाँबाट डुबान भएर हाम्रो घर सबै बगाउनु
यहाँ आएपछि त्यहाँबाट सिधै पानी जाने भनेको त्यहाँनिर हो।
उहाँहरूले गरिदिनुहुन्छ।
तपाईँको भन्नु त के भयो अरे तपाईँको?
ए सिटी नि उताबाट राति लिएर आउँदाखेरि अब बाटो र पानी बराबर भयो होइन, केही देखिएन। नदेखेपछि होला नि त भनेर अन्दाजमा आयो, उहाँ गमराङ गुमरुङ पस्यो होइन, सबै सामान लड्यो, पोखियो, पैसा बगायो, अलिअलि बेचेको पनि। कस्तो बिजोक हुन्छ मलाई त बर्खामा त साह्रै बिजोकमा आउँछु म।
यी यस्ता समस्याहरू धेरै छन्। तपाईँहरूको समस्याहरू बाहिर निस्किएका छैनन्। तपाईँहरूको स्थानीय तहका सरकारले सुनाइ गरेका छैनन्, वास्ता गरेका छैनन्, बेवास्ता गरिरहेका छन्।
बाटो चाहिँ डाइरेक्टै आउँछ पानी, घरै अगाडि आउने मान्छे
हामी भने तपाईँहरूको घर घरमा आउँछौँ।
हामीले यहाँबाट तल डाइभिङ सेन्टर छ, डाइभिङ सेन्टरसम्म हामीले खोलेर निकालेको यो यत्रो नाली।
उहाँको घरमै आउँछ पानी, पानी चाहिँ घरमै आउँछ अगाडि नै।
ठिक छ, हेर्नुहोस् त,
अनि वार्ड अध्यक्षलाई हामीले 22 महिना भयो यसमा निवेदन लेखेको, यत्रो गर्दा पनि उसो गएर भनौँ भने ए हुँदैछ भन्नुहुन्छ।
22 महिना भयो।
अब त्यसरी त भएन नि त। अब पछि असारमा आएर हेर्नु, यहाँबाट उता जानै सकिँदैन मान्छे।
यहीँबाट पनि सकिँदैन। यहाँबाट मेरो घर अगाडि तपाईँको नि घरमा झन्डै पस्छ पानी, घरमा पस्नलाई 1 इन्ची मात्रै बाँकी हुन्छ, त्यस्तो बाढी जान्छ भल यहाँबाट।
सकिँदैन, हिँड्ने ठाउँै छैन, उकालै छैन। अनि अब सोद्धाखेरि चाहिँ कति भन्दाखेरि हुँदैन
अनि त्यत्रो गर्दा गर्दा नि कतिचोटि गएर भन्यौँ पनि, अनि यहाँ हामीले टोलबाट पनि गएको, आज यो बैठक छ, भोलि त्यो बैठक छ, पर्सि त्यो बैठक छ, गर्दा गर्दै यहाँको भ्यालुसनै दिनुहुन्न उहाँले। अनि भ्यालुसन सुनाइ नगरेपछि त हाम्रो त यहाँ बिजोग हुने भयो।
सुनै नि छैन।
अब बालबच्चा छ सानो सानो, पुचापुची हुन्छ, त्यहाँ पानीमा लडेर मऱ्यो भने त को जिम्मेवारी हुन्छ? अब यस्तो यहीँबाट तपाईँको घुँडा घुँडा पानी हुन्छ, यहाँ तपाईँको सबै घर डुबिया हुन्छ मान्छेको, भित्रै पानी पस्छ।
अध्यक्षज्यू सुन्नुभयो, तपाईँको वार्डभित्र र बस्नुभएका, तपाईँको वार्डभित्र रहनुभएका स्थानीयहरूको सुन्नुभयो नि समस्याहरू, र तपाईँले अब समाधान कसरी गर्नुहुन्छ उहाँहरूको कुरालाई? 22 महिना भयो, उहाँको कुरालाई कहिले बुझ्नुहुन्छ?
सुनेर मात्रै भएन नि, काम गरेर देखाउनु पर्यो नि त।
तपाईँलाई काम गर्नु पठाएको हो नि त।
अब पहिला हेर्नु है, त्यहाँ त्यत्रो पानी आउँदा वडा अध्यक्षले आएर हेरेर उहाँबाट ल्याएर माटो पनि हालेको। अब त्यो माटो हालेर मात्रै त भएन नि त, फेरि पनि हेर्नु पऱ्यो नि त। हामीले कतिचोटि भनिसक्यौँ, सुनाइ छैन। वार्डबाट हुँदै हुँदैन, हुँदैछ भन्नुहुन्छ। अब त्यस्तो तरिकाले त भएन नि त।
अनि अर्को कुरा तपाईँको यहाँसम्म यो बाटो बनाउँदा बनाउँदै यहाँदेखि यता घरै छैन भनेर यहाँको सामान उठाएर लगिसकेको, आउने सामान यहाँसम्म बन्ने बाटो तपाईँको उठाएर लगिसकेको।
अब
आएको त्यो तपाईँको त्यो ब्लक इँटा आएको, त्यो ओछ्याउने इँटा, त्यो मार्बल, त्यो तपाईँको यहाँबाट आएको सामान चाहिँ उठाएर लगेको, यहाँदेखि उता घरै छैन भनेर घरै देखेन। यहाँको जनताले भने यताको के हो, वडा अध्यक्षले होइन, यहाँको चाहिँ जुन बाटो प्रतिनिधि थियो नि, यहाँदेखि यता घरै छैन भनेर यहाँ आएको ब्लक पनि उठाएर लगेको टोलका मान्छेले भनेर।
उताको बाटै बन्द हुन्छ अनि यो डुबेपछि परको बाटो उताको बाटै बन्द हुन्छ।
यो डुबेपछि
पोहोर तपाईँहरूले एकजना भाइले मोबाइलमा पनि हालेको थियो नि त, मोबाइलमा हाल्दा हेर्नु भएन, त्यो उयो उतापट्टिको घर जम्मै डुबेको थियो। अब त्यत्रो हुँदा पनि हेर्दैन यहाँको उसले।
यो डुबेको फोटो भिडियो पनि हालेको थियो सामाजिक सञ्जालमा होइन?
हालेको थियो पहिला, निवेदन पनि दिएको।
तपाईँहरूले निवेदन पनि गर्नुभयो,
अब यहाँ ल्याएर अलिकति माटो पनि हाल्नुभयो, हालेको भोलिपल्टै बगाएर लगिदियो।
अब यहाँ यो माटो हालेको भोलिपल्ट सबै लग्यो
यहाँदेखि उताको जम्मै घर डुब्छ हेर्नु त,
यहाँदेखि उताको सबै डुब्छ
बगाएर, यतिको माटो सबै यहाँबाट भल आउँछ सर, यहाँबाट
जम्मै जम्मै डुब्छ।
तेरो भन्नु अब पुरै सबै डुलो नि, चल्ला बल्ल सबै छ
सबै यो टोलै भनौँ न, यो
टोलै डुब्छ,
डुबानमा।
यो लालीगुरास टोल होइन,
12-13 घर।
लालीको
डुबान टोल, त्यसरी नै उहाँहरूले भन्न थाल्नु
हो,
भनेपछि यो त्यही भएर चाहिँ डुबान टोल भयो नि।
त्यही भएर डुबान टोल राखेको।
हो। नमस्कार, मेरो भीमप्रसाद सङ्ग्रौला, दमक 8 लक्ष्मी टोल।
अब।
जबकि दमकको हाइवेदेखि लिएर तपाईँको 1 किलोमिटर नजिकैको 8 नम्बरको एरियाको कुरा यस्तो छ, अवस्था यस्तो छ। अनि यहाँ भोट माग्ने बेलामा त्योभन्दा अगाडिदेखि नै उहाँहरूले भन्नुहुन्थ्यो जनप्रतिनिधिज्यूहरूलाई, उहाँहरूले के भन्नुहुन्थ्यो, तपाईँहरूको सुशासनको लागि, तपाईँहरूको न्यायको लागि, तपाईँहरूलाई अभर परेको बेलामा हामीहरू छौँ, विकासको लागि हामीहरू छौँ, तपाईँहरूलाई चाहिँ नि यहाँनिर साँच्चै उहाँहरूले भनेअनुसार हो भने त यहाँ त तपाईँको चाहिँ नि साँच्चै फुलै फुल फुलाउनु पर्ने क्या होइन, महल यत्रो राम्रो महल बनाउनु पर्ने होइन, बाटोको चाहिँ नि यति राम्रो बाटो बनाउनु पर्ने। तर यस्ता झुटो आश्वासन दिएर जनताहरूलाई भ्रममा बनाएर यो भ्रमको खेती नगर्न हुन यी जनप्रतिनिधिज्यूहरूलाई म आजैदेखि अनुरोध गर्छु। र अब जनताहरूले मूल्याङ्कन हरेक पाइला पाइलामा गरेका छन्। तिमीहरूका बोली एकातिर, तिमीहरूको काम अर्कोतिर, यो खालको जनताहरूले हरेक कदममा बुझेका छन्। अब र यहाँ विकास चाहिन्छ, सुशासन नामले मात्रै हुँदैन, कुराले मात्रै हुँदैन, विकास चाहिन्छ, काम चाहिन्छ, अनि जनताहरूले महसुस गर्छन्। हो, त्यो महसुस हुने गरेको काम चाहिँ जनताको प्रतिनिधि भएर गए पछाडि जनताको काम गर्न गएको हो नि महोदय। त्यो जनताको काम गरेर देखाउनु पर्यो नि। जनताहरूमा चाहिँ तपाईँको चाहिँ 2 वर्ष 3 वर्ष तब अध्यक्ष भएर गएको पनि 2 वर्ष क्रस भइसक्यो। तपाईँको चाहिँ 2 वर्ष क्रस भएर गइसके पछाडि ती जनप्रतिनिधिज्यूहरूले के हेर्नु भएको छ, तपाईँको वार्डमा चाहिँ नि कुन ठाउँमा के गर्नुपर्छ मैले भन्ने गरेका कुरा त तपाईँहरूलाई थाहा हुनुपर्छ, कुन जनता कसरी बाँचेको छ भन्ने कुरा थाहा हुनुपर्छ होइन। तपाईँको चाहिँ यहाँ यो डुबान टोलमा होइन, लालीगुरास टोल विकासमा डुबान टोल चाहिँ यहाँका जनताहरूले भनिरहँदाखेरि तपाईँको यहाँको जनताहरू कसरी मजदुरी गरेर खाइरहेका छन्, बाँचिरहेका छन्, यो मानेको कुरा चाहिँ तपाईँहरूलाई छर्लङ्गै छ। तर पनि देखि देखि आँखा छोपी छोपी हिँडिरहन लाज लाग्दैन तपाईँहरूलाई? यो कुरा बुझ्नु पर्दैन तपाईँहरूले होइन? बुझ्नु पर्ने नि त यो कुराहरू। जनताको प्रतिनिधि भए पछाडि, जनताको अभिभावक भएपछि, परिवारको अभिभावक भए पछाडि मेरो छोरा मेरो छोरीहरू कसरी बाँचिरहेको छ, कसरी के गरिरहेको छ, कसरी दिनचर्या बिताइरहेको छ, होला तपाईँहरूलाई तलब र भत्ता पाक्ला, तर यी जनताहरू त पीडै पीडामा छटपटिएर बित्ने भयो नि त होइन। तपाईँहरूको झुटो आश्वासनको कारणले चाहिँ यो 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 समाजलाई यस्तो तहस नहस पार्न तपाईँहरूलाई छुट छैन। तपाईँहरूले गरेर देखाउनु पर्यो, बोलेर होइन महोदय। म यही कुरा भन्छु। तपाईँको चाहिँ यहाँ अगाडि चाहिँ 2 वर्ष अगाडि कलभर्ट बन्यो, जुन कलभर्ट अघि हामीहरूले सरासरी हेरिसकेका छौँ। त्यो कलभर्ट बनाउँदाखेरि त्यो बाटोको निकास त तुरुन्त हुन्थ्यो नि त त्यति बेला होइन। दुनियाँ जाल जेल गरेर चाहिँ कलभर्ट बनाइयो, के के गरियो, के के गरियो होइन। त्यस पछाडि चाहिँ त्यो बाटो बिनाको कलभर्ट किन चाहियो होइन? तपाईँको चाहिँ बाटो निकाल्नु पऱ्यो नि। 2 वर्ष भइसक्यो, 2-4 दिन त हुँदैन होइन। 2-4 दिन टाइम लाग्ला, बनाउनु पर्ला, फकाउनु पर्ला, गराउनु पर्ला। तपाईँको 2-4 दिन पछाडि 2 वर्षसम्म भइसक्यो, किन हुँदैन? जनताहरूको प्रतिनिधि हो कि महोदय, के कसको प्रतिनिधि हो तपाईँहरू? त्यो कुरा आफूले मनन गर्नु पऱ्यो नि त होइन। यो कुरा बुझ्नु पऱ्यो नि त। जनताहरूलाई मैले सुशासन कतिसम्म दिएको छु यो कुरा बुझ्नु पऱ्यो नि त होइन। जनताहरूको लागि म आफू के भन्छ, जनताहरूको नेता हो कि वडाको नेता हो कि त्यो कुर्सी मात्रै हल्लाउने अनि त्यहाँबाट टाइम मात्रै बिताउने नेता हो तपाईँहरू होइन? जनप्रतिनिधिहरू हो तपाईँहरू। यो कुराको एन्सर हरेक जनताहरूले चाहन्छन्, यहाँका बासिन्दाहरूले चाहन्छन्।
बन्द भएको छ। त्यहाँ स्थानीय सरकारले नै पुल बनाइदिनु भएको छ है, त्यहाँ पुल बनाइदिनु भएको छ। अब यो पुल बनाउँदै गर्दाखेरि यहाँ पक्कै पनि इन्जिनियर साहब आउनु भएको थियो होला, यहाँ वडा अध्यक्ष पनि आउनु भएको थियो होला, यहाँ अनुगमन पनि भयो होला।
यो सबै कुरा भइरहँदा यो जनताको पैसा दोहन भएको हो कि, यो जनतालाई सेवा सुविधा दिने प्रयास गर्नुभएको हो कि, दिएको हो कि, यी जनतालाई नै मार्न खोजेको हो, यो चाहिँ बुझाउन सकिएन र बुझ्नै सकिएन के। किनभने यहाँ बन्द गरियो, यहाँ स्थानीय सरकारले यो पुल बनाइदियो, पुल पनि देखाइदिउँ, यहाँ सानो पुल पनि देखाइदिउँ, यो पुल बनाइदिनु भयो स्थानीय सरकारले यहाँ जनताको सेवा सुविधाको लागि विकास गर्नुभयो, विकास गर्छु भनेर आउनुभएका स्थानीय सरकारले विकास गर्नुभयो। तर विकास गरिरहँदा यहाँ हेर्नुहोस् त, यो पहेँलो, मलाई यो पहेँलो यो दुर्गन्धित यो नाला, यो नालाको अगाडि यसरी बसेर कराउन अनि यो जनताको आवाज बाहिर उहाँहरूको घर घरबाट यो आवाज निकाल्न मन थिएन है। यी यसरी देखाउने, यसरी यो नाला, यो एकदम गनाउने नाला, यहाँ नानी डुब्छ, यहाँ स्कुल जाने बाटो यही हो। यहाँ जतिखेर पनि यहाँ जनावर डुब्न सक्छ, यहाँ साना साना बालबच्चा डुब्न सक्छ। वाडा अध्यक्षज्यू, के हो यो?
तपाईँको त्यो नानीहरू चाहिँ यहाँ कारणवश खुट्टा खुस्क्यो भने यहाँ डुबेरै मर्छ नि, होइन?
अनि
त्यस्तो अवस्था छ। यहाँ तपाईँको 4 फुट 5 फुट पानी जमिरहेको अवस्था छ। अनि यो अवस्थालाई चाहिँ जनप्रतिनिधिहरू भए पछाडि चासो लिनु पर्दैन। उहाँका नाङ्गा आँखाले प्रत्यक्ष यहाँ देखेको छ यो अवस्था। अनि यसको समाधानको लागि तुरुन्त जुट्नु पर्दैन। बार बार जनताहरूले कति खबरदारी गर्ने, कति ताली भन्ने, भन्नुको पनि एउटा सीमा हुन्छ, झुक्नुको पनि एउटा सीमा हुन्छ। आफैलाई सिद्ध्याएर झुक्ने यो बेला भइसकेको अवस्था छ। भनेपछि जनताहरूको काम गर्नु गए पछाडि महोदय काम गर्नु पर्यो नि, काम गर्नु पर्यो। हेर्नुहोस् त यहाँ।
ठिक छ। अब यहाँ हेर्नुहोस् त, यसरी यो चिच्चा हट भनेको उहाँहरूले चाहेर पनि गर्नुभएको छैन, तपाईँसँग कुनै लिने देने र रेसिपी पनि छैन। अब यहाँ हेर्नुहोस्, उताबाट आएको नाला ठप्प छ यहीँ, यहाँदेखि उता कहाँ लाने महोदय? अब यहाँदेखि उता निकास कहाँ लाने? यहाँको जनता मार्न खोजेको हो। तपाईँलाई स्वस्तिक चिन्ह दिएर पठाउनु भएको यहाँको तपाईँकै स्थानीयलाई खतरा हुँदैन? यतापट्टि हेर्नुहोस्, जनताको पैसाले बनाएको यो पुल हो, यो जनताकै लागि बनाएको पुल हो। तपाईँ विकास गर्छु भनेर जानुभएको थियो, विकास पनि गर्नुभयो। अब यो पुल बनाइरहँदा यहाँ यो निकास नहुँदा यहाँ तलको मान्छेलाई समस्या हुँदैन, खतरा हुँदैन? यो त्यसै लालीगुरास टोललाई डुबान विकास भनिएको रहेछ। केही दिन अगाडि दमक नगरपालिका वडा नम्बर 8 बस्नुहुने लक्ष्मी टोल र लालीगुरास टोलका जनताहरूले हामी पीडामा पऱ्यौँ, समस्यामा पऱ्यौँ, हाम्रो केही समस्याको समाधान भएन, हाम्रो कुराहरू वार्डबाट सुन्याइ भएन भन्ने खालको उहाँहरूको गुनासोहरू आएको थियो। यही गुनासोलाई, उहाँहरूको कुरालाई मध्यनजर गर्दै आज हामी वडा नम्बर 8 का वार्ड अध्यक्षज्यू धर्मप्रसाद दाहालज्यूसँग केही कुराकानी गर्न गइरहेका छौँ।
दमक नगरपालिका वडा नम्बर 8 अहिले पनि विकास निर्माणको सन्दर्भमा गर्नुपर्ने कामहरू धेरै छन्। हामीसँग स्रोत साधनहरू लिमिटेड हुन्छ, स्रोत साधनलाई परिचालन गरेर काम गर्नुपर्ने हुन्छ। डुबान टोल जे उहाँहरूले भन्नुभयो वास्तवमा त्यस्तो देखिँदैन, त्योभन्दा अझै धेरै डुबान हुने ठाउँहरू पनि हाम्रो वडाभित्र छन्। हामीले वर्षभरिका विकास निर्माणका कामलाई सङ्घ सरकार, प्रदेश सरकार, वडा सरकार, पालिका सरकारबाट छुट्टिएका बजेटहरूलाई सबै क्षेत्रलाई समेटिने गरी सन्तुलित र समानुपातिक हिसाबले हामीले विकास निर्माण गर्छौँ। त्यो लालीगुरास टोल छेउमा त्यहाँ लक्ष्मी टोलमा हामीले यो वर्ष पनि त्यहाँनिर ड्रेन बनाएका छौँ। त्यही डुबान नहोस् भन्ने हिसाबले बनाएका छौँ। तपाईँहरूले गएर स्थलगत हेर्न सक्नुहुनेछ। लालीगुरास टोलभन्दा थोरै माथितिर ज्योति मार्ग भनेर अलिक दक्षिणपट्टि ज्योति मार्ग एभरेस्ट होस्टलदेखि दक्षिणपट्टि त्यहाँ हामीले सङ्घ सरकारको 35 लाख, करिब 35 लाखको बजेटमा त्यहाँ लकिङ टाइल्स सङ्घ सरकारबाट विनियोजन भएको बजेटबाट हामीले लकिङ टाइल्स लगाएका छौँ। त्यहाँनिर एउटा समस्या चाहिँ छ। गत आर्थिक वर्षमा हामीले त्यहाँ एउटा लामो समय नबनेको वारीपारी एउटा सानो दिपिनी खोलाले वारीपारी छेकेको छ, त्यसको हामीले कलभर्ट बनायौँ। त्यो कलभर्ट बनाइसके पश्चात यतापट्टि निकास निक्लिने ठाउँमा चाहिँ हामी जनप्रतिनिधि हुनुभन्दा अगाडि नै सहरी विकास मन्त्रालयले त्यहाँ एउटा ड्रेन बनाएको थियो र त्यो बाटो चाहिँ त्यो ड्रेन र अनि हाइटेन्सन, त्यहाँ एउटा ठुलो हाइटेन्सन छ, यहाँहरूले गएर त्यसलाई हेर्न सक्नुहुनेछ। त्यो हाइटेन्सनको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बाटो सानो बाटो मात्रै छ। अब जब त्यसको चाहिँ ड्रेनले अलिकति तलतिर निकास निकाल्न सकिन्छ, त्यस पछाडि चाहिँ त्यो ड्रेनलाई पुरेर फिलिङ गरेर चाहिँ हामीले त्यसलाई एउटा बाटोको रूपमा विकास गर्नुपर्ने छ। त्यो कुनै पनि त्यहाँ डुबान हुनेवाला छैन। तपाईँहरूले अहिले पानी परेको छैन, डुबान छ भन्दैमा चाहिँ विश्वास गर्ने आधारहरू छैन। पानी परेको बेला तपाईँहरूले आएर त्यहाँ हेरिदिनु होला, डुबान हुने छैन।
जस्तो कि अध्यक्षज्यू त्यहाँ होइन, त्यहाँ होइन, अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने त्यहाँ 10-12 जना त्यहाँका समस्या भएका पीडितहरूले बोलेका त्यसो भने गलत हो नि त,
यो कुराको चाहिँ म ग्यारेन्टी लिन्छु, डुबान हुँदैन। हजुर होइन, अब यो कस्तो हो भने मैले हजुरलाई के भने सबैलाई मैले अघि पनि जोडेको थिएँ, भर्सक मेरै घर अगाडि बाटो बन्दै हुन्थ्यो, ड्रेन बन्दै हुन्थ्यो, पिच बन्दै हुन्थ्यो भन्ने हामी सबैको आकाङ्क्षा हो।
त्यहाँ त गाउँले बोलेको छ नि त।
मेरो घर अगाडि बनेन भने नि मेरो छिमेकीको अगाडि बनो भने पनि मैले चाहिँ मन बुझाउनु पर्ने परिस्थिति हुन्छ। त्यस कारणले त्यहाँनिर हामीले क्रमशः, मैले अघि सुरुवातीमै भनिहालेँ, हामीले बजेटलाई सबै क्षेत्रमा छुटिएको बजेटलाई समानुपातिक सन्तुलित हिसाबले वडाभरि सबै क्षेत्रमा छुट्याएर काम गरिरहेछौँ। त्यहाँ पनि यो वर्ष हामीले काम गरेकै छौँ। अलिक तलतिरपट्टि लक्ष्मी टोल, गत वर्ष त्यही लालीगुरास टोलसँग जोडिन नै हामीले करिब 8-10 लाख खर्च गरेर त्यहाँनिर कलभर्ट बनायौँ। अलि माथितिरपट्टि यो वर्ष सङ्घीय सरकारको बजेट अनुसार 35 लाख रुपियाँले त्यहाँनिर चाहिँ लकिङ टाइल्स लाउने काम गऱ्यौँ। हामीले निरन्तर काम गरिरहेछौँ। अलिकति एउटा समस्या चाहिँ कहाँ छ भने यो सेभरेज ढल सङ्घीय सरकारको कार्यक्रम हो। यो कार्यक्रम मार्फत चाहिँ यो कम्प्लिट नभएको कारणले गर्दाखेरि बिचबिचमा त्यसका चाहिँ चेम्बरहरू भएको कारणले गर्दाखेरि बिचबिचमा पानी निक्लिने, कहाँ चेम्बर गएर जाम भएको हुन्छ, यो चाहिँ सञ्चालन भएको छैन, रन नहुन्जेल पानी जाम भइसकेपछि त्यो पानी चाहिँ त्यहाँबाट निक्लिने अलि डुबान भएको छ। तर उहाँहरूले जे भन्नुभयो त्यो ठाउँ चाहिँ बर्खामा डुबान छ भन्ने गरेको परिस्थिति होइन।
होइन, त्यहाँ भोलि फेरि यो तपाईँको कुरा र जनताको कुरा यसरी आइरहँदा भोलि त्यहाँ अब चाँडै नै यो असार मौसमको भेलहरू त्यहाँनिर पस्दैछ, यदि डुबानै भयो भने त यसको जिम्मा चाहिँ कसले लिने, अध्यक्षज्यूले हो?
त्यहाँनिर मैले अघि नै भनिहालेँ, त्यहाँनिर डुबान भयो भने त्यो डुबानको जिम्मा चाहिँ म 100% जिम्मा लिन्छु। त्यहाँनिर डुबान हुँदैन। बर्खायाममा पानी पर्दै गर्दाखेरि अलिअलि पानी बग्ने कुरा चाहिँ स्वाभाविक कुरा हुन्छ, किनभने हाम्रो वार्ड अहिले पनि सबै पिचै पिच भएको बजारको सहरको वार्ड होइन, अलिअलि हाइवेसँग छोडिएको। तर दक्षिणी भेल्टमा चाहिँ धेरै बाटाहरू अहिले पनि करिब 150वटा जति बाटा बनाउनु पर्ने हामीले बाँकी छ। त्यसो हुँदाखेरि ती बाटाहरू क्रमशः बनाउँदै लगिनेछ। गत वर्ष हामीले करिब 20-25वटा पूर्वाधारको कामहरू गरेको छौँ। यो वर्ष पनि 20-25वटा हामी पूर्वाधारको काम गर्छौँ र भर्खर हामी निर्वाचित भएको 2 वर्ष हुँदैछ, अझै हाम्रो 3 वर्ष कार्यकाल छ। त्यो 3 वर्ष कार्यक्रमलाई यस वार्डलाई अलिअलि भएका पानी जमेका बाटाघाटाका समस्या, पुलका समस्याहरूलाई धेरै हामी हल गरिसक्छौँ। तपाईँले भनेको एउटै एन्सरको जवाब चाहिँ त्यहाँनिर डुबान हुँदैन। त्यहाँनिर डुबान हुँदाको जिम्मा म पूर्ण रूपमा जिम्मा लिन्छु।
ठिक छ, अध्यक्षज्यूले यसको जिम्मा लिन्छु पनि भनिसक्नु भएको छ। हुन त उहाँकै स्थानीय जनता हुन्, ती जनताले नै पठाउनु भएको उहाँलाई काम गर्न र काम गर्ने समय पनि छ, हामी काम गर्छौँ भनेर उहाँले भन्नुभयो र जिम्मा पनि लिने भन्नुभएको छ। जस्तो कि त्यो ढलको त्यो ड्रेनको निकास नहुँदा, त्यसको चाहिँ इन्डिङ पोइन्टै नहुँदा यसमा चाहिँ समस्या तपाईँले देख्नु भएन?
त्यसको इन्डिङ पोइन्ट छ। अहिले खास हामीले बर्खायाम सुरु नभएको कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति जेसिबी लगेर त्यसलाई थोरै खोल्दाखेरि त्यसको निकास त्यहीँ छ। म दिनमा एकपल्ट त्यो बाटो हिँडिरहेको छु, त्यो निकास नभएको बाटो होइन, निकास छ। चाहिँ यो बर्खायाम जब सुरु हुन थाल्छ त्यस पछाडि हामी चाहिँ तुरुन्तै जेसिबी लगेर त्यो अलिकति थोरै अहिले चाहिँ त्यो बाटो खोलो भने गाडी हिँड्ने कुरा, मोटरसाइकल हिँड्ने कुरा, मान्छे हिँड्ने कुरामा अलिकति समस्या हुन्छ, त्यस कारणले नगरेको हो। अलिकति बर्खायाम सुरु हुने बित्तिकै त्यसको निकास चाहिँ जेसिबीले खोलेर डुबान नहुने गरी हामी व्यवस्था गरिहाल्छौँ।
जस्तै कि 22 महिना अगाडि निवेदन दिएको छु भनेर उहाँहरूले भन्नुभयो स्थानीयले, त्यो निवेदन हजुरको हातमा आइपुगेको छ कि छैन?
निवेदन हामीले त्यो ठाउँको मात्रै होइन, हरेक वर्षमा हामी एकपटक बजेट निर्माण गर्ने सन्दर्भमा हाम्रो वडाका 33वटा हामी टोलमा गाउँ बस्तीमा पुगेर तपाईँहरूका समस्या के के छन्, हामीले एक वर्षभित्रमा के काम गऱ्यौँ, तपाईँहरूले हामीले गरेको कामको कस्तो अनुभूति दिनुभयो, जनताको पनि गुनासो अथवा चाहिँ राय सल्लाह सुझाव लिने गर्छौँ र त्यस पछाडि चाहिँ कहाँ कहाँ समस्या छ भन्ने पनि उहाँहरूको सबै समस्या हामीले सुनेको छौँ। त्यसलाई हामीले फाइलिङ गरेर लिपिबद्ध गरेर पनि राखेको छौँ र क्रमशः हामीसँग भएको स्रोतको आधारमा क्रमशः त्यसलाई कार्यान्वयनको चरणमा पनि हामीले लगिरहेका छौँ। त्यो विषय मलाई एकदम प्रष्टसँगले थाहा छ।
ठिक छ अध्यक्षज्यू, जुन गाउँमा डुबान त्यस्तो भएको छैन, यदि भइहालेको खण्डमा आफै म जिम्मा लिन्छु त भन्नुभयो, तर जुन ड्रेनमा भनेको कम्मरदेखि माथि नै पानी छ, त्यो स्कुल जाने एउटा एरियाको बाटो पनि रहेछ, त्यहाँ जनावर छोडी त्यो बाटोमा हिँड्ने साना साना बालबच्चा पनि छ, त्यहाँ डुबेर पनि त मर्न सक्छ होला नि त मान्छेहरू यदि केटाकेटीहरू हिँडिरहेछन्, यसको चाहिँ के हुन्छ सर उत्तर? यसको जिम्मा पनि तपाईँले लिने हो?
मैले तपाईँलाई अघि भनिहालेँ, त्यो हामी जनप्रतिनिधि बन्नुभन्दा अगाडि नै बनेको ड्रेन हो। त्यो ड्रेन बनाउने क्रममा त्यहाँनिर ड्रेन बनाउन आवश्यकता थियो थिएन, त्यसको धेरै हामीले व्याख्या गर्न सकिँदैन। त्यो प्राविधिक कुरा प्राविधिकहरूले पनि त्यसलाई चाहिँ जस्टिफाई गर्नुहोला। हामी जनप्रतिनिधि भनेको ओभरअल कामको नेतृत्व गर्ने हो वडा अध्यक्षले। त्यसो हुँदाखेरि अहिले मैले जोड्न खोजेको मात्रै के हो भने जे त्यहाँ समस्या छ त्यो समस्यालाई अलिअलि बर्खायाम सुरु हुने बेलामा हामी चाहिँ त्यसलाई जेसिबीले पानी कटाउँछौँ र त्यो समस्या चाहिँ पानी जमेको अहिले समस्या छ, त्यो समस्या चाहिँ आउन दिँदैन, आउँदैन।
भनेपछि अब जनतालाई के भन्न चाहन्छु, उहाँहरू एक किसिमको आक्रोश नै हुनुहुन्छ। हामीले पठाएका जनप्रतिनिधि, हामीले चुनेका वार्ड अध्यक्षज्यू आज काम गर्ने मनस्थिति देखिएन, उहाँहरू विश्वास नै गर्नुभएको छैन। अब तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूको निवेदन पनि तपाईँको कार्यालयमा परिसकेको छ।
हामी निर्वाचित भइसकेपछि हामीले सकेसम्म जनता मतदाताको मनोभावना बुझेर काम गरिरहेको छौँ। अहिलेसम्म मैले प्राप्त गरेको फिडब्याक पनि यही हो। करिब म हाम्रो वडाको धेरै ठाउँ अफिस लाग्नुभन्दा अगाडि अथवा कार्यालय छुट्टी भइसकेपछि म सर र आफै पनि यसो अनुगमनमा डोल्छु। जनताको मनोभावना अनुसार बुझेर हामीले काम गरिरहेका छौँ, त्यसमा कुनै दुई मतै छैन। र अर्को कुरा भनेको हामीसँग रहेका स्रोत र साधनलाई अधिकतम प्रयोग गर्ने प्रयत्न गरिरहेका छौँ। अब स्रोत थोरै हुन्छ, सबै ठाउँ।